साथीहरू, आज हामी movement along a demand curve र सिफ्ट इन the demand कर्भका बीचको डिफरेन्सहरूका बारेमा छलफल गर्नेछौँ। अझ भन्नुपर्दा एउटै माग वक्र रेखामा हुने विचलन र माग वक्र रेखाको स्थानान्तरणका बीचका भिन्नताहरूका बारेमा छलफल गर्नेछौँ। Movement along a demand curve र सिफ्ट इन the demand कर्भका बीचको डिफरेन्सहरूको बेसिसहरूमा region, curve, prices, quantity, types and figure पर्दछन्। साथीहरू, movement along a demand curve र shift in the demand curve भनेको के हो, त्यो बुझ्न मेरा अघिल्लो भिडियोहरू हेर्न नभुल्नुहोला। र यसै सिलसिलामा साथीहरू, पहिलो बेसिस रहेको छ रिजन, अर्थात् कुनै डिमान्ड कर्भमा हुने मुभमेन्ट प्राइसमा हुने परिवर्तनको कारणले हुन्छ भने डिमान्ड कर्भको सिफ्ट प्राइस बाहेक अन्य फ्याक्टरमा आउने परिवर्तनका कारण हुने गर्दछ। र ती फ्याक्टर्सहरू के के हुन् त भन्दाखेरि income, price of related goods, taste and preference, population and national income distribution आदि हो। र यी फ्याक्टरमा आउने परिवर्तनका कारण डिमान्ड कर्भमा सिफ्ट हुने गर्दछ। फेरि स्पष्ट पारौँ साथीहरू, एउटै माग वक्र रेखामा विचलन के का कारण आउँछ त भन्दाखेरि वस्तुको मूल्यमा आउने परिवर्तनको कारणले भने माग वक्रको स्थानान्तरण मूल्य बाहेकका अन्य तत्त्वहरूमा आउने परिवर्तनका कारणले आउँदछ। र ती तत्त्वहरूमा आम्दानी, सम्बन्धित वस्तुको मूल्य, स्वाद र प्राथमिकता तथा राष्ट्रिय आयको वितरण आदि पर्दछन्। त्यस्तै गरी दोस्रो बेसिस रहेको छ कर्भ, अर्थात् कुनै डिमान्ड कर्भमा हुने मुभमेन्ट सोही कर्भको एउटा पोइन्टबाट अर्को पोइन्टमा हुन्छ, अर्थात् सेम कर्भको डिफरेन्ट पोइन्ट्समा हुन्छ। भन्नुको मतलब एउटै डिमान्ड कर्भको फरक फरक पोइन्टमा इक्विलिब्रियम प्राप्त गरी डिमान्ड कर्भमा हुने मुभमेन्ट सृजना हुने गर्दछ भने डिमान्ड कर्भको सिफ्ट भने एउटै कर्भमा हुँदैन, स्थान नै परिवर्तन भई नयाँ डिमान्ड कर्भ बन्ने गर्दछ र स्थान पनि सर्ने गर्दछ। अझ स्पष्ट पारौँ साथीहरू, एउटै माग वक्र रेखामा हुने विचलनमा विचलन एउटै माग वक्र रेखामा रहेका फरक फरक बिन्दुबीच हुन्छ। भन्नाको मतलब एउटै माग वक्र रेखाको फरक फरक बिन्दुमा प्राप्त सन्तुलन अर्थात् इक्विलिब्रियम प्राप्त गरी एउटै माग वक्र रेखामा हुने विचलनको अवस्था सृजना हुने गर्दछ भने माग वक्रको स्थानान्तरणमा भने यथावत मूल्यलाई पछ्याउँदै नयाँ वक्ररेखा अन्य स्थानमा बन्ने गर्दछन्। त्यस्तै गरी तेस्रो बेसिस रहेको छ प्राइस। साथीहरू, प्राइसमा चेन्ज आउँछ भन्ने अवधारणाकै आधारमा कुनै डिमान्ड कर्भमा हुने मुभमेन्ट सृजना हुन्छ भने यदि प्राइसमा चेन्ज आउँदैन भन्ने मान्यता राखेको अवस्थामा डिमान्ड कर्भमा मुभमेन्ट सृजना हुँदैन। किन त भन्दा अदर फ्याक्टर कन्स्ट्यान्ट मानिएको अवस्थामा प्राइसमा चेन्ज नआउने हो भने डिमान्ड चेन्ज हुँदैन भने डिमान्ड कर्भको सिफ्ट हुनका लागि प्राइस कन्स्ट्यान्ट हुनुपर्दछ। यदि प्राइस कन्स्ट्यान्ट भएन भने डिमान्ड कर्भको सिफ्ट हुनै सक्दैन। प्राइस र अदर फ्याक्टर्समा एकैसाथ हुने परिवर्तनले इरेगुलर चेन्ज ल्याउँछ र डिमान्ड कर्भको सिफ्ट हुन दिँदैन। भन्नाको मतलब डिमान्ड कर्भमा हुने मुभमेन्ट चाहिँ प्राइसमा आउने चेन्जका कारणले सिर्जना हुन्छ भने डिमान्ड कर्भमा हुने सिफ्ट चाहिँ प्राइस बाहेकका अन्य फ्याक्टरहरूमा आउने चेन्जका कारण हुने गर्दछ।
अझ स्पष्ट पार्दा एउटै माग वक्ररेखामा हुने विचलनका लागि मूल्य परिवर्तन हुन आवश्यक छ। यदि मूल्य परिवर्तन नहुने हो भने अन्य तत्त्व र मूल्य दुवै स्थिर भएको अवस्थामा मागमा पनि परिवर्तन आउन सक्दैन। त्यस्तै गरी माग वक्र रेखाको स्थानान्तरण हुन मूल्य स्थिर हुनुपर्दछ र अन्य तत्त्वहरूमा परिवर्तन आउनु पर्दछ। यदि त्यस्तो भएन र मूल्य र अन्य तत्त्व एकैसाथ परिवर्तन भयो भने अनियमित परिवर्तन आउँछ र माग वक्ररेखामा स्थानान्तरण हुन सक्दैन। त्यस्तै गरी चौथो बेसिस रहेको छ क्वान्टिटी। साथीहरू, डिमान्ड कर्भमा हुने मुभमेन्टमा मात्र पार्टिकुलर प्राइसमा आउने परिवर्तनका कारण डिमान्डमा आउने पार्टिकुलर चेन्जलाई देखाएको हुन्छ। त्यो पनि सोही डिमान्ड कर्भमा एउटा पोइन्टबाट अर्को पोइन्टमा जुन चेन्ज सानो मात्रामा हुन्छ, अर्थात् क्वान्टिटी डिमान्डेडमा मात्र परिवर्तन भएको देखिन्छ भने डिमान्ड कर्भको सिफ्टमा प्राइस बाहेकको सबै फ्याक्टर्समा आउने चेन्जको इम्प्याक्ट देखाइएको हुन्छ र सर्टेन डिमान्ड नभई समग्र डिमान्ड कर्भको चेन्ज देखाइएको हुन्छ। समग्र डिमान्ड कर्भ चेन्ज हुनु भनेको डिमान्डको क्वान्टिटीमा आएको चेन्ज मात्र नभई होल्ड डिमान्डमा चेन्ज आउनु हो। अर्थात् एउटा पोइन्टबाट अर्को पोइन्टमा सरेको नभई सिँगै डिमान्ड कर्भ सरेको देखाइन्छ। किन त भन्दा अदर्स फ्याक्टरमा आएको कलेक्टिभ चेन्जको कारणले पुरै डिमान्ड कर्भ चेन्ज गराउने गरी आएको परिवर्तन निकै नै ठुलो क्वान्टिटीको डिमान्ड हुने गर्दछ। अझ स्पष्ट पार्दा एउटै माग वक्र रेखामा हुने विचलनमा चाहिँ एउटै वक्ररेखामा मूल्य परिवर्तनका कारण एउटै वक्ररेखाभित्र एक बिन्दुबाट अर्को बिन्दुमा मागमा आएको परिवर्तन देखाइन्छ भने त्यस्तै गरी माग वक्ररेखा स्थानान्तरणले मूल्य बाहेकका अन्य तत्त्वको कारण मागमा आउने परिवर्तनले समग्र माग वक्ररेखामा परिवर्तन आई एक स्थानबाट अर्को स्थानमा सरेको देखाउँदछ, जुन मागको परिमाणमा मात्र आएको परिवर्तन मात्र नभई समग्र मागमा आएको परिवर्तन हो, जुन मागमा आएको परिवर्तन तुलनात्मक रूपमा विशाल हुने गर्दछ। र यहाँ बुझ्नुपर्ने कुरा, डिमान्ड कर्भमा हुने मुभमेन्टले चाहिँ कुनै एउटा वस्तुको डिमान्डमा आएको परिवर्तनलाई देखाउने भयो अथवा कुनै एउटा वस्तुको पनि सर्टेन प्राइसमा हुने चेन्जका कारण भएको परिवर्तनलाई देखाउने भयो भने सिफ्ट इन डिमान्ड कर्भले चाहिँ के देखाउँछ त भन्दाखेरि कुनै इन्कममा भएको चेन्ज, फेसनमा भएको चेन्ज वा केही कारणले समग्र भएभरका सबै वस्तुहरूमा कस्तो किसिमको परिवर्तन आउँछ त भनेर देखाउने भयो। त्यो पनि एउटा पार्टिकुलर वस्तुको पार्टिकुलर टाइममा भन्दा पनि होल इकोनोमीको, होल मार्केटको चाहिँ के गर्ने भयो त भन्दाखेरि डिमान्डलाई देखाउने भयो। के देखाउने भयो त भन्दाखेरि होल डिमान्डमा आएको चेन्जेसहरूलाई देखाउने भयो। त्यस्तै गरी पाँचौँ बेसिस रहेको छ टाइप्स। साथीहरू, डिमान्ड कर्भमा हुने मुभमेन्ट दुई टाइप्सका हुन्छन्, एक्सपेन्सन इन डिमान्ड र कन्ट्र्याक्सन इन डिमान्ड। अब अन्य कुरा कन्स्ट्यान्ट रहँदा वस्तुको प्राइस घटेको कारण डिमान्ड बढ्यो भने त्यसलाई के भनिन्छ त भन्दाखेरि एक्सपेन्सन इन डिमान्ड भनिन्छ भने अन्य कुरा कन्स्ट्यान्ट रहँदा वस्तुका प्राइस बढेका कारण डिमान्ड घट्यो भने त्यसलाई कन्ट्र्याक्सन डिमान्ड भनिन्छ। त्यस्तै गरी डिमान्ड कर्भको सिफ्टको टाइप पनि rightward shift in demand curve र leftward shift in demand curve गरी दुई किसिमको हुन्छ। कुनै पनि चेन्जेसले सेम प्राइस रहेकै अवस्थामा डिमान्ड बढी डिमान्ड कर्भ राइटतिर सर्यो भने त्यसलाई rightward shift in demand curve भनिन्छ भने कुनै पनि चेन्जेसले सेम प्राइस रहेकै अवस्थामा डिमान्ड घटी डिमान्ड कर्भ लेफ्टतिर सर्यो भने त्यसलाई leftward shift in demand curve भनिन्छ। अब पुनः बुझौँ साथीहरू, एउटै माग वक्ररेखामा हुने विचलन दुई किसिमका हुन्छन्, विस्तारित माग र सङ्कुचित माग। यदि अन्य तत्त्व यथावत रहेका अवस्थामा वस्तुको मूल्य घटेका कारण मागको परिमाण बढ्नुलाई विस्तारित माग भनिन्छ भने अन्य तत्त्व यथावत रहेका अवस्थामा वस्तुको मूल्य बढेका कारण मागको परिमाण घट्नुलाई सङ्कुचित माग भनिन्छ। त्यस्तै गरी माग वक्ररेखाको स्थानान्तरण पनि दुई किसिमका हुन्छन्। माग वक्रको दायाँ स्थानान्तरण र माग वक्रको बायाँ स्थानान्तरण। कुनै पनि परिवर्तनले उही मूल्य रहेको अवस्थामा माग बढी माग वक्ररेखा दायाँतिर सर्यो भने त्यसलाई माग वक्रको दायाँ स्थानान्तरण भनिन्छ भने कुनै पनि परिवर्तनले उही मूल्य रहेको अवस्थामा माग घटी माग वक्ररेखा बायाँतिर सर्यो भने त्यसलाई माग वक्रको बायाँ स्थानान्तरण भनिन्छ। यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि डिमान्ड कर्भमा हुने मुभमेन्टका टाइप एक्सपेन्सन डिमान्ड र कन्ट्र्याक्सन इन डिमान्ड हुन् भने डिमान्ड कर्भको सिफ्टका टाइप्स चाहिँ rightward shift in demand curve र leftward shift in demand curve हुन्। र साथीहरू, छैटौँ भिन्नता फिगरमा देख्न सकिन्छ। डिमान्ड कर्भमा सुरुवातमा पोइन्ट एमा इक्विलिब्रियम प्राप्त भएको छ भने प्राइस घटेका कारण वस्तुको डिमान्ड बढी इक्विलिब्रियम पोइन्ट सीमा प्राप्ति भएको छ भने यो के हो त? डिमान्ड कर्भमा भएको मुभमेन्ट हो। त्यस्तै गरी प्राइस बढेका कारण वस्तुको डिमान्ड घटी नयाँ इक्विलिब्रियम पोइन्ट बीमा प्राप्ति भएको छ र यो पनि के हो त? डिमान्डमा आएको मुभमेन्ट हो। एक बिन्दुबाट अर्को बिन्दुमा डिमान्ड सर्नु त्यो पनि मूल्यमा आउने परिवर्तनको कारण। त्यो के हो त भन्दाखेरि movement along a demand curve हो। त्यस्तै गरी अर्को फिगरमा मूल्य बाहेक अन्य तत्त्वमा आउने परिवर्तनका कारण समग्र डिमान्ड कर्भ नै एक ठाउँबाट अर्को ठाउँमा उठेर जानु के हो त भन्दाखेरि सिफ्ट इन डिमान्ड कर्भ हो। यहाँनिर जस्तो सुरुवाती चरणमा फिगरमा डिमान्ड कर्भ डिडी छ र मूल्य यथावत भएकै अवस्थामा यदि पब्लिकको आम्दानी बढ्यो भने सम्पूर्ण नर्मल गुड्सको माग बढ्छ र पुरै नर्मल गुड्सको डिमान्ड कर्भ D1 D1 को रूपमा दायाँतिर फिगरमा सरेको देखिन्छ। पब्लिकको आम्दानी घटेको अवस्थामा सम्पूर्ण नर्मल गुड्सको माग घट्छ र पुरै नर्मल गुड्सहरूको डिमान्ड कर्भ D2 D2 को रूपमा बायाँतिर फिगरमा सरेको देखिन्छ। भनेपछि यहाँनिर मुभमेन्ट एलोङ डिमान्ड कर्भको फिगर डिफ्रेन्ट किसिमको छ, सिफ्ट इन डिमान्ड कर्भको फिगर डिफ्रेन्ट किसिमको छ। मुभमेन्ट एलोङ डिमान्ड कर्भमा एउटै कर्भमा इक्विलिब्रियम पोइन्टहरू सरेको देखिन्छ भने सिफ्ट इन डिमान्ड कर्भमा सम्पूर्ण नर्मल गुड्सको डिमान्ड सर्लक्कै उठेर दायाँ र बायाँ सरेको देखिन्छ। त्यो पनि के कारण भन्दा त प्राइस बाहेकका अन्य फ्याक्टरहरूमा आएको चेन्जेसले गर्दाखेरि। हस्त साथीहरू, यो थियो मुभमेन्ट एलोङ डिमान्ड कर्भ र सिफ्ट इन डिमान्ड कर्भका बिचका डिफरेन्सहरू। आशा छ तपाईँहरूले बुझ्नु नै भयो होला र साथीहरू, अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट बिदा माग्दछु। हस्त, धन्यवाद।